कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छु।
मन्थली नगरपालिकाको आर्थिक विकास शाखा प्रमुखको रूपमा कार्यरत रहनु भएको छ। यो चालु आर्थिक वर्ष 79-80 को हामी यो चैत महिनाको अब अन्तिममै भनौँ होइन, हामीले अर्को यो कार्यक्रम प्रसारणको दिन हामी अन्तिम दिनमा पनि हुनेछौँ र भोलिबाट नयाँ वर्ष लाग्दै गरेको अवसरमा पनि हुनेछौँ।
हजुर हजुर हजुर
यहाँलाई सर्वप्रथम त नगरपालिकालाई नै मेरो व्यक्तिगत तर्फबाट र हाम्रो रेडियो परिवारतर्फबाट शुभकामना पनि भन्न चाहन्छु। विशेष गरी आज हामी मन्थली नगरपालिका मात्रै नभएर देशव्यापी रूपमा 1 गतेबाट वैशाख 1 गते 2080 सालबाट चाहिँ घटना दर्ता, व्यक्तिगत घटना दर्ता सप्ताहको रूपमा मनाउँदैछौँ।
हजुर हजुर
यो सन्दर्भमा पनि हामी कुराकानी गर्नेछौँ। आर्थिक विकास शाखाकोमा पनि यहाँले जिम्मेवारी निर्वाह गर्नु हुँदैछ होइन। यही सन्दर्भमा मैले सुरुवात चाहिँ आर्थिक विकास शाखाको चालु आर्थिक वर्षको के के छन्, के के गर्दै हुनुहुन्छ यहाँ, यसैबाट सुरु गरौँ।
धन्यवाद यहाँलाई प्रश्नको लागि। आर्थिक विकास शाखामा मन्थली नगरपालिकाको आर्थिक विकास शाखामा कार्यरत छु। मूलत आर्थिक विकास शाखाले पाँचवटा क्षेत्रमा मन्थली नगरपालिकामा हामी पाँचवटा क्षेत्रमा काम गरिरहेका छौँ। पहिलो क्षेत्र हामी कृषिमा गर्छौँ, त्यस्तै पशुपालनको क्षेत्रमा, त्यस्तै उद्योगको क्षेत्रमा हामी काम गर्छौँ, त्यसै गरी हामी चाहिँ यो पर्यटनको क्षेत्रमा हामी काम गर्छौँ र अर्को चाहिँ हामी मैले पञ्जीकरणको यो चाहिँ कृषि, पशु, उद्योग, पर्यटन र यो पञ्जीकरण चाहिँ अलिकति सोसियल सेक्टरको हो, तर पनि यो मेरो जिम्मेवारीमा छ होइन, यो क्षेत्रमा हामी काम गर्छौँ।
कृषि, पर्यटन, पशु, हजुर, उद्योग,
अब यहाँले भने जस्तो अब हामीले आर्थिक वर्षको पनि हामी अब अन्तिम अन्तिम, अब हामीसित एक त्रैमासिक मात्रै बाँकी छ।
मात्रै बाँकी छ, हजुर,
अन्तिम अन्तिममा आइपुग्दाखेरि अहिले हाम्रो चाहिँ कार्यक्रम कार्यान्वयनको एकदमै मुख्य चरणमा चाहिँ हामी छौँ। किनभने हामी चाहिँ अब कार्यक्रम कृषि र पशुका मूलभूत रूपमा कार्यक्रम चाहिँ के छ भने जनतासित माग सङ्कलन गर्ने अनि उहाँहरूको माग आए पछाडि अनि त्यहाँबाट हामीले चाहिँ कार्यक्रम छनौट गरेर जाने भएको हिसाबले कार्यक्रम कार्यान्वयनको प्रक्रियाका लागि पनि हामीलाई लगभग 1.5-2 महिना चाहिँ लागि नै हाल्छ।
गर्ने, हजुर, लाग्छ, समय लाग्छ, हजुर,
किनभने सूचना निकाल्नु पर्यो, उहाँहरूले प्रस्ताव हाल्नु पर्यो, अनि त्यस पछाडि हामीले छनौटको प्रक्रियामा लाग्नु पर्यो होइन।
आउनु पर्यो, हजुर, छनौट गर्नु पर्यो, हजुर,
र कतिपय त तपाईँको उहाँहरूले प्रारम्भिक प्रस्ताव छनौट गरेपछि फेरि हामीले क्रियाकलाप के गर्नुहुन्छ भनेर फेरि सोध्नुपर्ने हुन्छ। त्यसो भएकाले गर्दा अलिकति टाइम लाग्छ। त्यसैले हो, अब अहिलेको सन्दर्भमा चाहिँ हामीले के गरेका छौँ त भन्दाखेरि खास गरिकन कृषि र पशुका धेरै कार्यक्रमहरू हामीले छनौटको चरणमा होइन, खास गरिकन धेरै कार्यक्रम त हाम्रो अनुदानसित रिलेटेड छन् होइन, र उहाँहरूको किसानहरूका प्रस्तावहरू आएका छन्।
यथार्थ बुझ्ने काम पनि हुन्छ बिचमा, हजुर, छन्, हजुर, हजुर,
हामी छनौटको पनि लगभग लगभग अन्तिम चरणमा पुगिसकेका छौँ चालु आर्थिक वर्षको।
चालु आर्थिक वर्षको, हजुर,
अब सँगसँगै अब हाम्रो नियमित कार्यक्रमहरू जस्तो अब पशु सेवातर्फ हामीले चाहिँ अनुदानमा यहाँले पनि जानकारी नै छ, हामीले प्रति लिटर 2 रुपियाँ चाहिँ दुधमा हामी अनुदान दिन्छौँ।
दुधलाई दिने, हजुर, हजुर, यो त विगत केही वर्षदेखिको कार्यक्रम
केही वर्षदेखि हाम्रो कार्यक्रम हो, एकदमै पपुलर कार्यक्रम पनि छ यो, कृषकहरूको एकदमै राम्रो आकर्षण पनि देखिएको छ यसमा।
पनि हो, हो, हजुर, यसमा, हजुर, उनीहरूले फाइदा पनि लिन सकेका छन्,
यसको पनि एकदमै राम्रो लिएका छन्। यो हामीले 2 त्रैमासिकको चाहिँ हामीले पैसा पनि उहाँहरूले वितरण गरिसकेका छौँ र अब 2 त्रैमासिकको पैसा बाँकी छ।
हजुर,
अब सँगसँगै अब हामी घाँसको कुराहरू, हामीले घाँसको लागि बिउहरू किसानहरूलाई उपलब्ध गराएका छौँ, त्यो कुराहरू छ। र अरू चाहिँ लगभग धेरै कार्यक्रमहरू चाहिँ हाम्रो तपाईँको प्रस्तावहरू आह्वानको चरण र छनौटको चरणमा छन्। र केही पशु सेवातर्फ हामीले चाहिँ शिविरहरू चाहिँ वडा वडामा गएर खास गरी जोनोटिक रोग र रेबिज विरुद्धका शिविरहरू हामीले चलाइरहेका छौँ।
शिविरहरू, हजुर,
अब कृषितिर हामीले हेर्दाखेरि चाहिँ कृषिमा सबभन्दा धेरै चाहिँ तपाईँको जनताको अपेक्षा भनौँ अथवा एकदमै धेरै जनतासित जोडिएका चाहिँ दुईवटा कार्यक्रम हामी निरन्तर कार्यान्वयन गरिराखेकै छौँ। जस्तो अब मलसित जोडिएको एउटा विषय भयो होइन, हामीलाई एकदमै मागभन्दा थोरै सङ्ख्यामा मलको कोटा प्राप्त हुन्छ, राष्ट्रिय समस्या छ, मागभन्दा निकै थोरै न्यून मात्रामा हामीलाई कोटा प्राप्त हुन्छ।
कुरा, हजुर, हो, हजुर, राष्ट्रिय समस्या नै हो यो, हजुर,
त्यो कोटामा भएको मललाई हामीले यथासम्भव समानुपातिक रूपमा वितरण गरेर चाहिँ वडा कार्यालयको समन्वयमा हामीले वितरण गरिरहेका छौँ कृषकहरूलाई।
हजुर,
अब अर्को विषय भनेको बिउ होइन, हामीले मकैको बिउ चाहिँ यो वर्ष हामीले भर्खरै वितरणको कार्यक्रम लगभग अब सकिएको छ।
बिउ, हजुर, अब छर्ने समय पनि हो यो,
छर्नु समय हो, छर्नुभन्दा हामीले तत्काल अगाडि बिउ ल्याएर किसान, त्यसमा पनि हामीले किसानसित माग सङ्कलन गऱ्यौँ, उहाँहरूको जति माग आउँछ त्यही परिमाणमा हामीले मकैको बिउ ल्यायौँ र किसानहरूलाई हामी वितरण गऱ्यौँ। र अहिले हामी धानको बिउको लागि त्यसै गरी माग सङ्कलन गर्दैछौँ किसानहरूबाट र उहाँहरूको माग आएपछि त्यही अनुसार हामीले जुन जुन जातको मागहरू आउँछ त्यही अनुसारको बिउहरू ल्याउँछौँ।
हजुर,
अब यो वर्ष हामीले दुई तिनवटा चाहिँ कृषिमा नयाँ कार्यक्रमहरू गरेका छौँ, कृषि र पशुमै भनौँ होइन।
चालु वर्षमा। हजुर हजुर।
एउटा चाहिँ हामी तथ्याङ्क सङ्कलनको काम गरिरहेका छौँ। वडामा हामीसित पशुपालक कृषकहरू कति छन्, कुन कुन जातको अथवा कुन कुन वर्गको पशुहरू कति पालिएका रहेछन् होइन, खेती गरिएका किसानहरू के अरे जमिनहरू चाहिँ कति रहेछ, त्यसमा चाहिँ तपाईँको चाहिँ कति किसानहरू संलग्न रहेछन्, फलफुल कति रहेछ, तरकारी कति रहेछ, अन्नबालीहरू कति रहेछ भनेर हामीले त्यसको विवरण चाहिँ हेडकाउन्ट सर्वे, स्याम्पल पनि होइन, प्रत्येक घरधुरीमा गएर चाहिँ विवरण सङ्कलन गर्ने, तथ्याङ्क सङ्कलनको काम गरेका छौँ।
एकदमै रहेछन्। तथ्याङ्क सङ्कलनकै काम। हजुर, एक्ज्याक्ट डाटा होइन।
एकदम एकदम हामीले लगभग 300को वरिपरि 285-86वटा क्वेसनायर तयार गरेका छौँ।
हजुर हजुर।
त्यो क्वेसनायर अनुसार हाम्रै कृषि र पशुमा वडामा कार्यरत प्राविधिकहरूलाई परिचालन गरेर एउटा कोबो कलेक्ट भन्ने चाहिँ तपाईँको मोबाइल एप्लिकेसन छ, त्यो मोबाइल एप्लिकेसनको प्रयोग गरेर हामी डाटा सङ्कलन गर्दैछौँ। लगभग लगभग आजसम्म हाम्रो 2200 जति घरधुरीको डाटाहरू आइसकेको छ र हामीले टार्गेट चाहिँ यो वैशाखभरिमा त्यो तथ्याङ्क सङ्कलन गरेर एउटा रिपोर्ट चाहिँ प्रकाशन गर्ने भन्ने हाम्रो टार्गेट छ।
तथ्याङ्क सङ्कलन भएको छ। हजुर।
अर्को चाहिँ हामीले यो कृषि र पशुमा अब हाम्रो भूगोल कस्तो भयो भने अब लगानी गर्ने होइन, अब काहीँ चाहिँ अब लगानी गर्यो किसानहरू पनि माग्न आउँछन्, तर अब काहीँ उत्पादन नहुने होइन, अथवा चाहिँ पशुपालन व्यवसाय गर्न भनेर किसानले चाहन्छ तर उसले चाहेअनुसारको व्यवसाय नहुने भएपछि हामीले के गर्यौँ भन्दाखेरि चाहिँ त्यसो भए हाम्रो चाहिँ सम्भाव्यता अध्ययन गरौँ त, कहाँ कहाँ हाम्रा कुन कुन वडामा के के बालीहरू चाहिँ हामीले उत्पादन पकेटकै रूपमा होइन, भोलि मन्थली नगरपालिकाले मेरो पकेट हो भनेर चाहिँ गर्वका साथ लगानी गर्ने ठाउँ चाहिँ कहाँ कहाँ हुन सक्छन् भनेर हामीले पकेट बाली र पशुपालनमा पनि पकेट होइन, गाईका लागि कहाँ हुन सक्छ, बाख्रा हो, एकदम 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 भूगोल, हावापानी, त्यो जमिनको बनावट र अब बजारको पनि अवस्था हेर्नु पऱ्यो, फेरि उत्पादन हुन्छ भन्दैमा बिक्री नहुने चिज भएर पनि भएन, त्यो सबै कुरालाई क्यालकुलेसन गरेर अध्ययन गर्ने भनेर हामीले एउटा चाहिँ विज्ञ टोली परिचालन गरेका छौँ।
माग आउने तर काम नहुने। जुन निर्धारण गर्ने पकेट। हजुर। कुन कुन भूगोलमा के हुन्छ भन्ने कुरा यहाँले। हजुर हो, एकदमै। हजुर हजुर। भयो एकदमै।
लगभग आधा उधी वडामा पुगी पनि सकेको छ। हामी अन the spot माटो पनि परीक्षण गर्छौँ र हामीले उसलाई चाहिँ प्रत्येक वडाको भूगोल हावापानीका आधारमा कम्तीमा 3वटा बाली चाहिँ सिफारिस गर भनेर हामीले उसलाई टिओआर दिएका छौँ है, त्यो अनुसार त्यो आउँदैछ।
हजुर।
र अर्को चाहिँ हामी एउटा हेफर परियोजना भन्ने एउटा चाहिँ अमेरिकन सहयोगमा सञ्चालित परियोजना छ, उसको सहयोगमा पनि कृषिका कार्यक्रमहरू गर्न सकिन्छ कि भनेर अहिले हामी प्रस्ताव छनौटको क्रममा छौँ। अब बाँकी कुरा चाहिँ कृषिमा हाम्रो अब नियमित कामहरू चाहिँ त भइरहेकै छन्, अनुदान वितरण गर्ने कामहरू छनौटकै प्रक्रियामा छन्, पकेट क्षेत्रहरूमा कार्यक्रम सञ्चालन गर्ने कुराहरू पनि हामी भइरहेका छौँ र
छन्। हजुर। नगरको नियमित प्रशासनको सेवा त भइ नै हाल्यो।
भइ नै राखेको छ।
हजुर भए
अब समूह दर्ता गर्ने लगायतका प्रशासनिक कामहरू त हाम्रो छँदैछ। कृषिमा हामी त्यो हिसाबले गएका छौँ र बजेट खर्चको हिसाबले हामी कमजोरै छौँ कृषि र पशुमा, तर पनि एकदम म्यासिभली अब छनौट गर्ने काम चाहिँ यस बेला भएकोले गर्दाखेरि बजेट चाहिँ अब यो त्रैमासिकबाट चाहिँ अलिकति धेरै खर्च हुन सक्ने अवस्था चाहिँ देखिएको छ।
छौँ। हजुर हजुर। खर्च हुन्छ भन्ने। अब यो तपाईँले यी कुरा जोडिरहँदाखेरि मैले ठ्याक्कै
हजुर हजुर
नगरपालिका जिल्लाको सदरमुकाम पनि हो मन्थली नगरपालिका होइन।
हो एकदम हजुर हजुर
यहाँ तपाईँले आफै परिचालन गर्ने संलग्न भएको कृषि, पशु, पर्यटन, उद्योग यी सबै कुरा विशेष गरी पर्छ पनि।
एकदम
उद्योगकै कुराकानी गर्ने भने पनि जिल्लाको अन्य स्थानीय तह अन्य पालिकाहरूको भन्दा यहाँ बढी हुनुपर्छ भन्ने मान्छेको मान्यता छ। पर्यटनमा पनि विशेष गरी अहिले लुक्ला उडान होइन, आन्तरिक वा बाह्य पर्यटकको केन्द्र पनि यही ठाउँ भएको हिसाबले जुन खालको अलि चलायमान हुनुपर्ने थियो सदरमुकाम र मन्थली नगरपालिका, ती सबै मुख्य मुख्य जिम्मेवारहरू यहाँको शाखामा यहाँले त्यो नजिकबाट हेर्दै आउनुभएको छ।
हजुर हजुर हजुर
अलिकति कृषिको कुरामा चाहिँ फेरि उत्पादन नहुने ठाउँ पनि होइन, यो ठाउँमा हरेक चाहिँ बाली नाली उत्पादन हुने, धान खेती पनि अन्य स्थानीय तहको भन्दा यहीँ बढी हुने यो अवस्था छ।
हजुर हजुर हजुर
कृषिलाई अलिकति पछाडि अनुदानको कुराहरू होइन, यी सबै कुरा छ।
हजुर हजुर।
तर कृषिमा जुन खालको लगानी गर्नुपर्ने थियो त्यो अलि कम देखिएको हो कि मन्थली नगरपालिकामा भन्ने बाहिर गुनासो सुनिन्छ, हो त यस्तो?
अब कृषिमा नगरपालिकाको लगानीको हिसाबले त्यति धेरै कमजोर छैन, किनभने अब हाम्रो आन्तरिक लगानी र नेपाल सरकारको चाहिँ सशर्त बजेटहरू हेर्दाखेरि हामी लगभग 1.5 करोडको वरिपरिमा सके त्योभन्दा बढी पनि छ होइन।
हाराहारीमा हो। हजुर। कृषिमा। हजुर हजुर एकदमै।
त्यो हाम्रो कृषिमा मात्रै, पशुपालनको छोडेर त्यो लगानी छ।
हजुर
अब त्यसो भएकाले लगानीको हिसाबले त हामी कमजोर होइनौँ। अब हामीसित कृषिमा एक दुईवटा समस्या चाहिँ मैले यहाँबाट फिलिङ गरेको छु।
हजुर।
पहिलो विषय चाहिँ यहाँ के देखियो भन्दाखेरि अब हामी कृषिमा सपोर्ट गर्दा, पशुपालनमा सपोर्ट गर्दाखेरि चाहिँ औपचारिक रूपमा दर्ता भएका होइन कृषि सहकारी, कृषि फर्म, कृषि समूह मार्फत चाहिँ हामी कार्यक्रम कार्यान्वयन गरिराखेका हुन्छौँ।
आधिकारिक त
त्यसो हुँदाखेरि अब कतिपय किसानहरू त्यहाँ नसमेटिएको अवस्था पनि देखियो होइन।
छ। हजुर हजुर।
अब जो वास्तविक किसानहरू छन् जसका लागि आवश्यक छ ती किसानहरू हामीसित नजोडिएको, जोडिन नसकिएको हो कि भन्ने जस्तो देखिएको छ। किनभने हामी प्रस्ताव माग गर्छौँ तर धेरै कार्यक्रममा प्रस्तावै आउँदैन।
जानेका बुझेका मान्छेहरू सुन्ने सूचना पाउनेहरू आउने, नभए जुन वास्तविक किसानहरू चाहिँ
कतिपय प्रस्तावै आउँदैन।
आउँदैनन्।
कतिपय चाहिँ तपाईँको कस्तो छ भने हामीसित लगभग म त के भन्ने गरेको छु भने हामीसित 200-250 जति चाहिँ किसानहरू छन् जो औपचारिक रूपमा चाहिँ तपाईँको आबद्ध छन्, ती मान्छे कृषिका सबै कार्यक्रमहरू हरेक वर्ष सबै कार्यक्रम तिनीहरूले लिइरहेका छन् क्या निरन्तर।
निरन्तर रूपमा
पशुमा पनि त्यही लिइरहेछ, कृषिमा त्यही लिइरहेछ, ज्ञान केन्द्रबाट उसैले लिइरहेछ, प्रधानमन्त्री कृषि आधुनिकीकरणबाट, किनभने उही औपचारिक रूपमा दर्ता भएको छ, उसैले यहाँ चिनेको छ।
लिएर छ, त्यसबाट छ। हजुर।
अब कृषकहरू चाहिँ अब हाम्रो लगभग 10,000 भन्दा हो 10,000 भन्दा माथि घर परिवार छन्।
पहुँचको आधारमा सेवा लिने
लगभग केही न केही यो सहरमा बस्नेदेखि बाहेक अधिकांश मान्छेहरूको केही न केही कृषि छ।
कृषि नै हुन्,
तर ती सबै कृषकहरूलाई चाहिँ हामीले कार्यक्रमबाट जोड्न सकेका छैनौँ कि भन्ने हामीले अनुभूति एकदम अनुभूति छ।
स्वीकार गर्नुहुन्छ त्यो कुरा।
त्यसैले अब त्यसलाई हामी कसरी चाहिँ बढीभन्दा बढी कृषकसित हामी पुग्ने भनेर चाहिँ हामीले विभिन्न प्रचारमूलक कार्यक्रमका सँगसँगै उहाँहरूका विभिन्न समिति सञ्जालहरू बनाएर अगाडि बढ्ने कि भन्ने हिसाबले पनि गएका छौँ। प्राविधिक हिसाबले हामीले प्राविधिक परिचालन पनि गरेका छौँ। सञ्चारका माध्यमहरू हामी लगभग प्रयोग गरेका छौँ।
होइन, मन्थल एकदम मन्थली नगरपालिकाले कृषि क्षेत्रमै कुराकानी गर्ने भनेदेखि म पनि नगरपालिकासँग जोडिरहन्छु। हामी यो कार्यक्रम मार्फत पनि विभिन्न कुराहरू प्रचार भइरहेको अवस्था छ।
हजुर हजुर
14वटा वडामा पशुका प्राविधिकहरू वडागत रूपमा खटिएका छन् होइन। कृषिको पशु शाखाले पनि टोलगत रूपमा विभिन्न शिविरहरू गरेर विभिन्न खालका काम गरेको छ, दुधमा अनुदान दिएको छ।
छ छ
ती गरेका कामले हामीले खुलेरै रूपमा प्रशंसा गरेका छौँ। यद्यपि कृषिको जुन खालको उत्पादनमा हामीले लगानी अनुसारको उत्पादन चाहिँ नगरेको हो कि होइन, हामी अहिले जे पनि तालिमहरू धेरै दिने तर त्यसको चाहिँ प्रतिफल चाहिँ कहिले पनि नलिने त्यो वातावरण बनेको त त्यो देखिन्छ नि। त्यो हुँदाखेरि सुधार।
अहिले मन्थली नगरपालिकाले गत वर्ष विगतका भन्दा अलिकति फरक हिसाबले कृषिका योजनाहरू बनाएको छ।
हजुर।
अहिले जस्तो लगभग आधा करोडको वरिपरि त हामीले पकेटको कार्यक्रम हाम्रै नगरपालिकाको बजेटबाट पकेटका कार्यक्रम प्रत्येक वडामा एउटा एउटा पकेट चाहिँ विकास गरौँ भनेर हामीले सुरु गरेका छौँ। तर अब यहाँ समस्या के छ भने पहिलो कुरा त हाम्रो त्यो कार्यक्रम कार्यान्वयनमा प्रक्रियागत रूपमा नै अलिकति हामीलाई लामो समय राख्ने, किनभने तपाईँको अब बाली छनौट गर्ने, कार्यपालिकाको बैठकहरूमा छलफल गर्ने, त्यहाँबाट कार्यविधि पास गर्ने, त्यस पछाडि प्रस्ताव माग गर्ने, त्यस पछाडि प्रस्ताव छनौट गर्ने, अनि फेरि स्वीकृत गर्ने गर्दाखेरि एउटा त हाम्रो प्रोसेस पनि अलिकति लेन्दी भइराखेकाले हामीले त्यो काम राम्रोसित गर्न नसकिरहेको अवस्था छ।
समस्या छ, निर्णय हजुर बढी भयो। हजुर।
दोस्रो विषय भनेको चाहिँ अब यहाँले भने जस्तो हामी कृषकसित चाहिँ मेरो आफ्नो अनुभूति चाहिँ वास्तविक कृषकसित हामी धेरै सबैसित हामी जोडिन सकेनौँ होइन। त्यसैले आगामी दिनमा कृषकसित जोडिने कस्ता खालका कार्यक्रम हामीले बनाएर जान सकिन्छ भन्ने कुरा हामीले सुझावहरू पनि लिइराखेका छौँ र यसलाई सकेसम्म हामीले कृषकहरूसित जोडिने प्रयत्न पनि गर्दैछौँ। र सँगसँगै अब अर्को एउटा अनुभूति भएको कुरा अनुदानको सन्दर्भमा पनि कस्तो भयो भन्दाखेरि चाहिँ हामीसित ठुला व्यावसायिक कृषकदेखि लिएर साना जीविकोपार्जन गरेर चाहिँ तपाईँको जीविकोपार्जनकै लागि खेती गर्ने कृषकहरू पनि छन् होइन। अब नगरपालिकाले अब प्रमोट त सबैलाई गर्नुपर्ने छ होइन, तर पनि यहाँ कस्तो भएको छ भने ठुला कृषकका लागि हामीले कस्तो खालको सपोर्ट गर्ने, साना कृषकको लागि कस्तो खालको सपोर्ट गर्ने भन्ने कुराको विभाजन हामीले गर्न सकेनौँ।
गर हजुर गर्ने
अनि एउटै प्रस्ताव हामी मागिरहेको हुन्छौँ, त्यसमा तपाईँको अवस्था हो।
मागिरहन्छ, दुइटै एउटै ल्याउने होइन,
अनि त्यो के हुन्छ भने ठुला कृषकहरू जो कागज बनाउन पनि जान्दछ, दर्ता नवीकरण नगरपालिकासित यसो चिने जाने अथवा भनौँ उसलाई सबै कुरा थाहा छ, अनि उसको प्रस्ताव सधैँ छनौट हुने, अनि त्यो सर्वसाधारण किसान उसलाई कागज बनाउन पनि आउँदैन हो, फालिने, यस्तो खालको अवस्था छ।
जान्छ। थाहा छ हुने कागजी रूपमा कमजोर हुँदाखेरि उनीहरू फालिने,
त्यसो भएकाले हामी के सोच्दैछौँ भने एकदम एकदम हो।
तर वास्तविक किसानहरू फेरि उनीहरू हुन्छन्,
त्यसो भएकाले हामीले हेर्नुपर्ने, किनभने ए हो त्यो छ।
सहयोग गर्नुपर्ने आवश्यकता भएका ती हुन्।
त्यो भएकाले गर्दा हामी अहिले चाहिँ के सोच्दैछौँ भन्दाखेरि अब नेक्स्ट इयरको प्लानिङमा चाहिँ यस्ता अनुदानका कामहरू दिँदाखेरि पनि तपाईँको जो व्यावसायिक रूपमा कृषि उत्पादन गर्छन् उनीहरूको लागि फरक हिसाबका कार्यक्रमहरू र जो चाहिँ जीविकोपार्जनका लागि कृषि उत्पादन गर्छ उसका लागि चाहिँ फरक खालका कार्यक्रमहरू हामीले लिएर जानुपर्छ कि भन्ने लागेको छ।
छुट्टै। हजुर हजुर, त्यो खालको तयारीमा हुनुहुन्छ।
त्यो खालको चाहिँ हामीले सोच बनाइरहेको छौँ।
अब अलिकति मैले विषयान्तर गरेँ, विशेष गरी भोलिदेखि वैशाख 1 गतेदेखि मन्थली नगरपालिका मात्रै नभएर देशव्यापी रूपमा घटना दर्ता सप्ताहको रूपमा मनाउँदै हुनुहुन्छ।
हजुर।
वास्तविक त के हो, किन मनाउन लाग्यो यो घटना दर्ता? त वडागत रूपमा अहिले पनि वर्षैभरि 365 दिनै शनिबार बाहेक भनौँ होइन, निरन्तर रूपमा चल्ने अभियान हो। यसलाई किन जोड दियो र सप्ताहव्यापी किन सुरु भएको छ?
अब यो व्यक्तिगत घटना दर्ताको विषय चाहिँ अब यहाँले भने जस्तो 2034 साल घटना दर्ता ऐन आए पछाडि निरन्तर रूपमा भइ नै राखेको छ होइन।
भइ नै रहेको छ। हजुर।
तर अब यो व्यक्तिको पहिचानको लागि, कानुनी अधिकारको लागि होइन, तपाईँको चाहिँ उसका चाहिँ राज्यले प्रवाह गर्ने कतिपय सेवा सुविधा उपलब्ध गराउने सन्दर्भमा अथवा भनौँ राज्यलाई एउटा तथ्याङ्कको चाहिँ आँकडा आधिकारिक तथ्याङ्कहरू उपलब्ध गराउने सन्दर्भमा, राज्यलाई योजना तर्जुमा गर्ने सन्दर्भमा चाहिँ नागरिकहरू कुन कुन अवस्थामा छन् त, उमेर समूहको हिसाबले कुन कुन अवस्थामा छन्, मेरिटल स्ट्याटस विवाह गरेको नगरेको अवस्था के छ, सम्बन्ध विच्छेदका रेटहरू के के छन्, होइन त्यो भएको हिसाबले सबै तथ्याङ्कहरू चाहिँ जरुरी हुन्छ।
आधिकारिकता दिने। हजुर, एकदमै। एउटा घरको तथ्याङ्क के छ वास्तविकता? हजुर।
अब हामीले विगतदेखि यो काम गरेका छौँ, विभिन्न क्षेत्रबाट यसको महत्त्व पुष्टि पनि हुँदै गइरहेको छ। जस्तो अहिले विद्यालयमा अध्ययन गर्नकै लागि पनि व्यक्तिगत घटना जन्म दर्ता नभइकन नहुनु, सामाजिक सुरक्षाको भत्ता लिनकै लागि पनि कतिपय तपाईँको सम्बन्ध विच्छेदका अथवा चाहिँ मृत्यु दर्ताहरू के अरे भनौँ न त्यो कुराहरू पनि हामीलाई चाहिने भएको हिसाबले यो एकदमै महत्त्वपूर्ण विषय छ।
हुँदैन एकदम।
तर पनि के छ भन्दाखेरि अझै पनि धेरै मान्छेहरू चाहिँ व्यक्तिगत घटना दर्ता आवश्यक नभइकन गर्दा रहेछन्, होइन। जुन बेला माग्यो कुनै कार्यालयले त्यसै बेला मात्रै ए मलाई त दर्ता चाहिने रहेछ नि भन्ने हिसाबले लागेको अवस्था छ।
हजुर।
तर अब कानुनले के भन्छ भन्दा 35 दिनभित्र व्यक्तिगत घटना दर्ता गर्नुपर्छ भन्ने कानुनी व्यवस्था छ। अब 35 दिनभन्दा त्यो निःशुल्क हुन्छ 35 दिनभित्र, 35 दिनभन्दा पछाडि गए पछाडि फेरि राज्यले केही चाहिँ जरिवाना पनि लिन्छ।
एकदमै।
अब यो मैले भने तपाईँको व्यक्तिको पहिचानको हिसाबले, अधिकारको हिसाबले, राज्यलाई तथ्याङ्क उपलब्ध गर्ने हिसाबले, राज्यलाई योजना बनाउने हिसाबले, सबै हिसाबले यो महत्त्वपूर्ण भएको हिसाबले यसलाई चाहिँ तपाईँको अभिलेखीकरण गर्नुपर्छ भन्ने हिसाबले चाहिँ व्यक्तिगत घटना दर्ता गरिँदै आएको छ।
हजुर।
तर अब मन्थली नगरपालिकाले हामीले नेपाल सरकारले पनि विगतदेखि के भएको छ, 2 वर्ष जति भयो, गत 2 वर्षदेखि यसलाई अभियानको रूपमा नलाने हो भने चाहिँ जुन रूपमा यसको चाहिँ तपाईँको व्यक्तिगत घटना दर्ताहरू हुनुपर्थ्यो त्यो रूपमा भएनन्। त्यसैले यी तथ्याङ्कहरूलाई चाहिँ एकदमै समयमा गराउनको लागि, व्यक्तिलाई चाहिँ प्रोत्साहित गर्नको लागि चाहिँ यो अभियान चलाउनुपर्छ भनेर हामी विगत 2-3 वर्षदेखि यो चलाइरहेका छौँ, नेपाल सरकारले पनि चलाइरहेको छ। अब हामीले मन्थली नगरपालिकाले यहाँलाई म अलिकति एउटा जानकारी पनि गराउँ कि व्यक्तिगत घटना दर्तालाई प्रोत्साहन गर्नको लागि मन्थली नगरपालिकाले विभिन्न कार्यक्रमहरू पनि गरिरहेको छ।
तयार गरेको। हजुर।
अब यो वर्षको सन्दर्भमा चाहिँ कुरा गर्नुपर्दाखेरि चाहिँ हामीले व्यक्तिगत घटना दर्ता प्रोत्साहन कार्यक्रम भनेर उहाँहरूलाई केही प्रोत्साहन पनि गरौँ त, इकोनोमिक हिसाबले प्रोत्साहन गरौँ भनेर हामीले उहाँहरू कम्तीमा चाहिँ घटना दर्ता गर्दा किन 35 दिनभित्र घटना दर्ता गर्दा नगरपालिकाले केही दिन्छ, तर 35 दिन पछाडि घटना दर्ताखेरि त अझ सजायमा परिन्छ भन्ने हिसाबले उहाँहरू प्रोत्साहित हुनुहोस् भन्ने हिसाबले हामीले बजेटिङ पनि गरेका छौँ र त्यो प्रोत्साहन गर्नको लागि एउटा कार्यविधि तयार गरेर वडा कार्यालय मार्फत चाहिँ व्यक्तिगत घटना दर्ता गर्ने, जन्म दर्ता गर्ने व्यक्तिहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ सम्मान गर्ने विषयहरू र मृत्यु दर्ता गर्ने व्यक्तिहरूको घरमा आफै गएर वडा अध्यक्ष आफै गएर समवेदनाका प्रमाणपत्रहरू उपलब्ध गराउने, ताकि स्थानीय निकाय पनि हामीसित छ भन्ने कुराको अनुभूति हो होस् हो गर्ने हिसाबले हामीले त्यो गरेका छौँ।
नयाँ केही गरेर उहाँहरूलाई प्रभाव पार्ने, स्मरण होस् भन्ने उद्देश्यले यस्तो हुँदो रहेछ। परिन्छ। क्रममा त्यो भइरहेछ। स्थानीय सरकारको अनुभूति नागरिक गरून् भन्ने कुरा यहाँले लागू गर्न खोज्नुभयो।
त्यो एउटा अभियान छँदैछ र अहिले चाहिँ वैशाख 1 देखि 7 सम्म चाहिँ नेपाल सरकारकै घोषित यो अभियान हो र यो अभियानलाई चाहिँ साकार बनाउन र सबै घटनाहरू समयमा दर्ता गराउने चाहिँ कार्यमा पहल गर्नको लागि मन्थली नगरपालिकाले पनि विभिन्न कार्यक्रमहरू हामीले गरिरहेका छौँ।
हो, एकदमै।
अब यहाँले एकदमै सही समयमा हामीलाई सोध्नुभएको छ। हामी 1 गतेदेखि 7 गतेसम्म यो अभियान चलाउँदैछौँ। यो अभियानका क्रममा हामी के गर्दैछौँ त भन्ने कुरा पनि यहाँलाई जानकारी गराउनु जरुरी हुन्छ जस्तो मलाई लाग्छ र समग्र दर्शकहरूलाई पनि श्रोताहरूलाई पनि जानकारी गराउनुपर्छ।
एकदमै।
हामीले प्रत्येक वडा कार्यालयहरूमा चाहिँ तपाईँको व्यक्तिगत घटना दर्ता किन महत्त्वपूर्ण छ त, होइन यो किन गराउनुपर्छ, के का लागि त भन्ने हिसाबले चाहिँ त्यो सुसूचित गराउनको लागि चाहिँ हामीले विभिन्न ब्यानरहरू र पम्पलेटहरू अहिले हामी प्रकाशित गर्दैछौँ।
त्यही यो अब यो अभियान के को लागि त? हजुर।
पम्पलेटहरू पनि हामी सबै वडा कार्यालयमा पठाउने गरी हामीले त्यो तयारी गरिरहेका छौँ र वडा कार्यालयलाई हामीले पत्राचार गरिरहेका छौँ। हामीले यो चारवटा कुराहरू चाहिँ तपाईँहरू गरेर यो सप्ताह मनाउनुहोस् है भनेर वडा कार्यालयलाई हामीले पत्राचार गरेका छौँ। यसमा के भनेका छौँ भने यो 1 गतेदेखि 7 गते भित्रको समयमा चाहिँ सबै वडा कार्यालयमा प्रभात फेरी र्यालीहरू आयोजना गर्नुहोस्, व्यक्तिगत घटनाको महत्त्वका बारेमा चाहिँ त्यहाँ प्रवचनहरू गर्नुहोस् हो।
गर्ने। हजुर। चर्चा परिचर्चा गर्नु पर्यो।
अनि सूचनामूलक पम्पलेटहरू मन्थली नगरपालिकाले उपलब्ध गराउँछ त्यो वितरण गरिदिनुहोस्।
गर्नु पर्यो। हजुर।
अनि वडा कार्यालयमा सन्देशमूलक ब्यानर, व्यक्तिगत घटना किन महत्त्वपूर्ण छ, किन 35 दिनभित्र गर्नुपर्छ भनेर त्यो ब्यानरहरू राख्ने र विद्यालय र वडा कार्यालयमा सन्देशमूलक फ्लेक्सहरू, फ्लेक्स व्यक्तिगत घटना हामीले पाँचैवटा घटना दर्ताहरू, व्यक्तिगत घटनाहरू, जन्म, मृत्यु, बसाइसराई, सम्बन्ध विच्छेदहरू पाँचैवटा दर्ताहरूको एउटा फ्लेक्स हामीले राखेका छौँ।
राख्ने। त्यहाँ पनि प्रचारकै लागि। आवश्यक एकदमै।
त्यो किन महत्त्वपूर्ण छ, किन त्यो गर्नुपर्छ भन्ने कुरा चाहिँ वडा कार्यालय र हाम्रो विद्यालयहरूमा राख्ने भन्ने हिसाबले त्यो एउटा गरेका छ।
किन गर्ने? हजुर। यो कार्यक्रम तयार छ। हजुर।
अब दोस्रो चाहिँ हामीले तपाईँको अन्तर्क्रियाहरू वडा कार्यालयमा गएर अन्तर्क्रिया हामीले व्यक्तिगत घटना किन महत्त्वपूर्ण छ भनेर अन्तर्क्रिया गर्ने भनेर पनि हो औपचारिक कार्यक्रम पनि हामीले वडा नम्बर 7, वडा नम्बर 9, वडा नम्बर 14 र वडा नम्बर 4 यी वडा कार्यालयमा हामी आफै गएर व्यक्तिगत घटना दर्ता गर्नका लागि प्रोत्साहित गर्नका लागि हामी कार्यक्रम गर्दैछौँ।
कार्यक्रम, औपचारिक कार्यक्रमहरू पनि हजुर। आफै गएर हजुर।
अर्को चाहिँ हामी मन्थली नगरपालिकाका मुख्य चोकहरूमा हामीसित चाहिँ नेपाल सरकारले नै पठाएका इन्फर्मेसनहरू पनि छन्।
छन् अह
मुख्य चोकहरू जस्तो अब सम्भवतः भैँसेश्वरदेखि यो भुतिया खोलासम्मको मुख्य मान्छेहरूको आवतजावत हुने ठाउँमा चाहिँ दुईवटा तिनवटासम्म होर्डिङ बोर्डहरू जसले चाहिँ व्यक्तिगत घटना किन गर्नुपर्छ भन्ने कुराको सूचना चाहिँ उपलब्ध गराओस् भनेर हामी त्यो गर्दैछौँ।
अह सन्देशमूलक।
सँगसँगै हामीले हिजै मात्रै चाहिँ पत्रिकाहरूलाई यहाँ चाहिँबाट प्रकाशित हुने दैनिक र साप्ताहिक पत्रिकाहरूलाई हामीले सूचना उपलब्ध गराएका छौँ। तपाईँहरूले 7 दिनसम्म होइन, अब साप्ताहिक रूपमा हुनेले अब हप्तामा एक दिन पर्ला होइन, र दैनिक रूपमा प्रकाशित हुने पत्रिकालाई 7 दिन प्रकाशन गरिदिनु भनेर हामीले पठाएका छौँ।
अह गर्ने एकदमै हजुर।
अब रेडियोसित अब यहाँकै रेडियो मार्फत हामीले यो प्रचार प्रसार गरिरहेका छौँ र यसलाई अभियानको रूपमा सञ्चालन गर्नको लागि हामीले सबै सम्बद्ध सबै पक्षहरू हामीले सञ्चार माध्यम, स्थानीय राजनीतिक दल, स्थानीय जनप्रतिनिधि, कर्मचारी सबैलाई हामीले आफ्नो क्षेत्रबाट चाहिँ योगदान गर्नको लागि अपिल पनि गरेका छौँ।
अह अह
म यो कार्यक्रम मार्फत पनि यहाँहरू सबैलाई, सबै क्षेत्रका व्यक्तिहरूलाई चाहिँ घटना दर्ता गर्नको लागि चाहिँ त्यो पनि 35 दिनभित्र घटना दर्ता गर्नको लागि प्रोत्साहित गर्नको लागि आफ्नो क्षेत्रबाट चाहिँ भूमिका खेलिदिनुहोस् भनेर अनुरोध पनि गर्न चाहन्छु।
घटना दर्ता भूमिका खेल्नु पर्यो। अब यही विषयमा मैले जोड्न खोजेको नगरपालिकाको पछिल्लो हाम्रो 12औं जनगणनाको जनसङ्ख्या आधिकारिक जनगणना पनि सार्वजनिक भएको छ होइन। केही जनगणनाहरू केही विगतका भन्दाखेरि रामेछाप जिल्लाको जनसङ्ख्या चाहिँ ऋणात्मक छ।
घटेको
अब हाम्रो जिल्ला चाहिँ मन्थली नगरपालिकामा पनि त्यसमा परेको छ प्रभाव। अब यो हुँदाखेरि अलिकति रोचक छ नि कुरा त होइन, कुरा रोचक छ।
एकदम एकदम एकदम।
जनसङ्ख्या बेरोजगार भइरहेको, रोजगारी नपाएको, विदेशिनु परेको, यी विभिन्न कारण भइरहँदाखेरि आर्थिक मन्दीको कुरा पनि छ यो बिचमा। यी सबै कुरा भइरहँदाखेरि फेरि जनसङ्ख्या पनि घटिरहँदाखेरि हामी कतै अलिकति कस्तो कस्तो मोडमा आइरहेछौँ होइन त। यी सबै कुरा हुँदाखेरि यहाँहरूले जुन खालको यो सचेतनामूलक अभियानलाई चाहिँ हामीले यसरी अगाडि बढाउनुपर्छ, सकारात्मक बाटोतिर सबै जानुपर्छ, घटना दर्तालाई पनि हामीले दैनिक रूपमा अपडेट गर्न सक्यो भनेदेखि नेपाल सरकारले एउटा आधिकारिकता पाउन सक्छ, स्थानीय सरकारले लिन सक्छन्, अब न त्यो खालको योजना बनाउन सक्छन् भन्ने कुरा भयो। यी सबै कुरा गरिरहँदाखेरि नगरपालिकामा हामीले सुनेको छोरी जन्माउनेलाई चाहिँ 3000 रुपैयाँ उपलब्ध गराउने एक खालको वार्षिक कार्यक्रम पनि रहेको, यहाँहरूले उपलब्ध गराउने भन्ने खालको योजनाहरू पनि थियो। त्यो चाहिँ यहाँसँग कस्तो, यो कस्तो खालको कार्यक्रम हो अन्तिममा?
होइन, हामीले अब खास गरिकन घटना दर्ता, जन्म दर्तालाई प्रोत्साहन गर्ने कार्यक्रम पनि त्यस्तै नै कार्यक्रम हो होइन।
हो हजुर,
अब स्वास्थ्य शाखाबाट पनि हामीले चाहिँ सुत्केरीसित उपमेयर कार्यक्रमहरू हामीले सञ्चालन गरिरहेका छौँ। अब घटना दर्तालाई हामीले यतापट्टि स्वास्थ्य संस्थाको खोपसित पनि हामीले जोडिरहेका छौँ कि तपाईँको खोप लिन आउँदाखेरि चाहिँ घटना दर्ताको कार्ड चाहिँ अनिवार्य लिएर आउने प्रबन्ध गर्दाखेरि चाहिँ यसलाई चाहिँ अझ हामी प्रभावकारी बनाउन सक्छौँ कि भन्ने पनि छ।
लडिरहेछौँ हजुर। एकदमै
अब छोरीहरू जन्ममा नगरपालिकाले प्रोत्साहन गर्ने कुरा त अब उपमेयरज्यूले पनि राखिसक्नु भएको छ। अब त्यो विषयमा मलाई पनि सबै सेक्टरको प्रोग्रामको बारेमा त थाहा हुँदैन, अब महिला तथा बालबालिकाको सेक्टरको कार्यक्रम हो।
हजुर।
तर पनि अब मन्थली नगरपालिकाको एउटै कुरा चाहिँ के हो भने अब यहाँले भन्नुभयो जनसङ्ख्या ऋणात्मक छ होइन, यसको कारण त दुईवटा होला होइन।
होला
एउटा कारण माइग्रेसन होला मुख्य कारण त होइन, र दोस्रो कारण भनेको चाहिँ तपाईँको अब सन्तान उत्पादन पनि अलिकति कम भएर पनि होला, किनभने पहिला जस्तो 4 जना 5 जना 6 जना बच्चा बच्ची उत्पादन गर्ने चलन छैन होइन, त्यो सचेतना छ, परिवार नियोजनको पनि प्रभावकारी प्रयोग भएको छ, त्यो हिसाबले होला।
एकदमै हजुर। सचेतना भयो मान्छेमा, जनचेतना भयो हजुर।
तर अब एउटै कुरो चाहिँ अब मेरो कन्सर्न, हाम्रो शाखाको कन्सर्न, नगरपालिकाको कन्सर्न पनि के हो भन्दाखेरि चाहिँ त्यो माइग्रेसन हुनुको मुख्य कारण त आय आर्जनका सम्भावनाहरू कम नभएर हो नि त होइन।
कम एकदमै हो हजुर।
यहाँ आय आर्जनको चाहिँ कुनै अवसरहरू नपाए पछाडि मान्छे अर्को क्षेत्र जाने हो, एकदम हो।
शिक्षाको कुरा छैन, रोजगारीको कुरा छैन हजुर,
त्यसो भएकाले गर्दाखेरि पहिलो कुरा भनेको मान्छे जीविकाका लागि मन्थली छोडेर अन्यत्र गइराखेको छ, त्यस्ता मान्छेलाई मन्थलीमा राखिराख्नको लागि, रोकिराख्नको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ मुख्य गरेर त हाम्रो पेसा त हो, पेसा त कृषि हो, कृषि पशुपालन यही नै हो।
टिकाउने कुरा चुनौती त त्यो हो नि त, कृषि हो।
त्यसो भएको हिसाबले अब ती मान्छेहरूलाई कृषि र पशुपालन पेसामा संलग्न गराउनको लागि हामीले विभिन्न खालका चाहिँ कार्यक्रमहरू यहाँ भनिहालेँ होइन, अनुदानहरू दिने कार्यक्रमहरू, त्यसै गरी हामीले तालिम दिने कार्यक्रमहरू होइन, उहाँहरूलाई व्यवसाय स्थापना गर्न।
रणनीतिक योजनाहरू एकदमै।